नमस्कार। खाना नेपाली होस् या मानव जाति र अन्य जीवजन्तुहरू र पशुपन्छीलाई नभई नहुने चिज हो। मनास्लु तथा लोत्से हिमालको हिरक महोत्सवको अवसरमा नेपाली खानाको प्रदर्शनी समापन एक कार्यक्रमको बीच सम्पन्न भएको छ। हिमाल, पहाड र तराईका खाना परिकारहरू मे 9 देखि 16 सम्म प्रदर्शनीमा राखिएको थियो। समापन कार्यक्रममा राष्ट्रिय जनजाति प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङ, त्यसैगरी टानका पूर्व अध्यक्ष दिपक महत, राष्ट्रिय अनलाईन पत्रकार संघका केन्द्रीय अध्यक्ष मुकुन्द ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो। प्रदर्शनीमा फापरको रोटीको रोल, ढिंडो, चिच्चर र सोजु लगायतका खानाहरू राखिएको थियो। स्नेहा ट्राभल्स मिडिया र हस्पिटालिटी फाउण्डेसन नेपालको संयुक्त आयोजनामा नेपाली खानाको प्रदर्शनी राजधानीको हात्तिसार स्थित बरोसा लज एन्ड रेस्टुरेन्टले गरेको हो। मनास्लु र लोत्से हिमाल आरोहणको हिरक महोत्सवको अवसरमा नेपाली खानाका प्रवर्धक सुरेशचन्द्र बस्नेतले नेपाली खानाको प्रदर्शन गरेका हुन्।
हिमालदेखि तराईसम्मका नेपाली खानाको टेस्टिङ कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको उपस्थिति भइसकेको छ। त्यसैले यहाँहरू सबैलाई स्वागत गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। नेपालको पर्यटन क्षेत्रको कुरा गर्दा हामी अरू विभिन्न विषयवस्तुहरूमा त लामो छलफल र बहस गर्ने गरेका छौँ, तर पर्यटनको सबैभन्दा महत्त्वपूर्ण विधाको रूपमा रहेको खाना र त्यसमा पनि नेपाली।
पछि यसलाई चाहिँ विशेष गरेर ग्यास्ट्रोनोमी भनेर भनिन्छ। यी तिनै चिज हाम्रो देशको अमूल्य सम्पदा हो र यसलाई हामीलाई चाहिँ अझ बढाउन सकेको खण्डमा भोलिका दिनमा हामीले पर्यटनको एउटा विधालाई जोड्न सक्छौँ। यसलाई चाहिँ विशेष गरिकन अहिले हामीले भोजन पर्यटनको रूपमा यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। र नेपाल आउँदाखेरि चाहिँ अहिलेसम्म नेपालमा आउने पर्यटकहरू विशेष साहसिक पर्यटन, सांस्कृतिक पर्यटन र धार्मिक पर्यटन भएको हामीले सबैलाई थाहा छ। र यसलाई अझ खानासँग पनि जोडेर नेपाली खाना राम्रो छ, स्वस्थ छ र यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने सन्दर्भमा यो खाले चाहिँ आयोजना गरिएको। र अहिले यो एक हप्ता विशेष गरेर 9 तारिक चाहिँ मनास्लु हिमाल चढेको 60 वर्ष पुगेको अवसर र लोत्से हिमाल पनि चढेको आज 60 वर्ष पुगेको अवसरमा आजकै दिन 16 तारिक यो मनाउने क्रममा हामीले हिमालदेखि तराईसँग जोड्नुपर्छ र त्यो जोडाइ चाहिँ एउटा सांस्कृतिक मनले हुनुपर्छ, सांस्कृतिक संस्कृतिले हुनुपर्छ र यो नेपाल अरू कोही होइन, हिमाल तराई कोही छैनन्, यी सबै पराई कोही होइनन्, हामी सबै एकै हौँ भन्ने नारालाई जोड्ने क्रममा विशेष गरिकन बरोसा लाउन्ज जुन एउटा नेपाली संस्कृति झल्कने खाले यो रेस्टुरेन्टको एम्बियन्स पनि भएको र नेपालीलाई नेपाललाई जोड्ने र जोडाउने एउटा खानाको माध्यम पनि हुन सकोस् भन्ने उद्देश्यले चाहिँ हामी यसमा लागेका छौँ। र यसमा हाम्रो विशेष गरिकन चाहिँ हाम्रो महेश सेफ हुनुहुन्छ, उहाँ पनि अहिले होटल साङ्ग्रिला सेफ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। हामी सबै नेपाली सेफहरूको एउटा राम्रो टिम बनाएर यसलाई चाहिँ एउटा नेपाली खाना, मौलिक खानालाई अब अहिले चलन के आएको छ भने खानालाई अझ परिमार्जन गर्ने, त्यसलाई अर्को भाषामा भन्दाखेरि त्यसलाई फ्युजन कुजिन भन्ने चलन छ। एउटा राम्रो हाई अपिल हुने खाले भनेको हाम्रो खानामा अहिले कमी के छ भने फोटोग्राफी हाम्रो खानाको छैन, त्यसलाई अझ हामी बढाउनुपर्छ, खानामा चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ, सबै खाना बिक्री हुन सक्दैनन्।
सम्झना आयो, जसले नेपालको पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ विज्ञापन गर्नु जरुरी छ भन्ने मान्यताका साथ भिजिट नेपाल 98 को कन्सेप्ट उहाँले अगाडि सार्नुभयो। मा एउटा त्यस्तो खालको सोचहरू आउन जरुरी छ ताकि त्यसले गर्दाखेरि नेपालको पर्यटनलाई अगाडि बढाउन, प्रवर्धन गर्नको लागि मद्दत मिल्न सकोस्। त्यसै कारणले गर्दा मैले कर्ण शाक्यज्यूको यहाँ सम्झना गरेँ। उहाँको त्यो भिजिट नेपाल 98 जसले गर्दाखेरि त्यतिखेर हामीले अपेक्षा गरेका जतिको चाहिँ पर्यटक प्राप्त नगरे पनि तत्कालीन अवस्थामा विगतको तुलनामा राम्रो पर्यटकहरू भित्रिएका पनि थिए। भन्दाखेरि चाहिँ त्यो चाहिँ नहुने पर्यटन जस्तो पनि लाग्छ, त्यस्तो होइन। हावामा चङ्गा उडाउने अनि पर्यटकहरू मस्त हुने, त्यसका लागि चाहिँ कहाँ जानु पर्यो त भन्दा हावा लाग्ने ठाउँमा डाँडा काँडामा जानु पर्यो। यसरी पनि हामीले चाहिँ टुरिज्म प्रडक्ट चाहिँ अगाडि लिएर आउन सक्छौँ। ककनीमा एकजना साथीले चाहिँ हावा पर्यटनकै नाममा चङ्गा चेट चलाउनु भएको थियो। अब त्यो राज्यले पनि साथ दिनुपर्ने, एउटा व्यक्तिले मात्रै प्रयास गरेर हुँदैन। सुरेशजी पनि कुनै समयमा थाक्न सक्नुहुन्छ।
हामीले चाहिँ चासो दिएनौँ, राज्यले चासो दिएन भनेर भने अबको चाहिँ 10 वर्ष अगाडिबाट उहाँले यो थाल्नुभयो, अबको 10 वर्षपछि थाकेर केही हुँदैन यो नेपालमा भन्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा यस्ता जमर्को गर्ने, यस्ता नयाँ सोच ल्याउने साथीहरूलाई हामीले उत्साह थप्न सक्नुपर्छ, राज्यले संरक्षण दिन सक्नुपर्छ यस्ता सोचलाई। सुरेशजीलाई संरक्षण गर्नु पर्दैन, उहाँको सोचलाई चाहिँ क्यापिटलाइज गर्न सक्ने हो भनेर भने यहाँको चाहिँ पर्यटन मन्त्रालयले, यहाँको सरकारले, यहाँको योजना आयोगले अथवा टुरिज्म बोर्डले अथवा हामी निजी क्षेत्रकाले हामीले चाहिँ त्यसलाई के अरे पूँजीकृत गर्न चाहिँ प्रयास गर्ने हो भन्दा त्यो चाहिँ एउटा प्रदर्शन जस्तो हो। यहाँ चाहिँ हरेक परिकारहरू उहाँहरूले बनाउनु भएको छ। त्यो चाहिँ दिनदिनको म चाहिँ धेरै अगाडिदेखि निमन्त्रणा पाएर पनि आज मात्रै सायद जुराएर आएँ होइन। यहाँ दिनदिनै फरक फरक चाहिँ परिकारहरू बनाउनु भयो होला, धेरै परिकार बनाउनु भयो होला। तर भोलिका दिनमा अघि मैले भनेको जस्तो माछा खान त्रिशुली जाने होइन, तास खान चाहिँ नारायणघाट जाने भने जस्तै भोलि यस्तो खालको परिकार खानको लागि धनगढी जाने भन्ने पनि आउन सक्छ। खप्तड जाँदा के खान पाइन्छ भन्ने कुरो पनि विज्ञापन गर्न सकियो भने खप्तडको प्रमोसन गर्नलाई भोजनका कारणले गर्दा पनि अलिकति मिठो खान खोज्नेलाई त अलि मिठो चाहिँ मलाई मनपर्ने खाना त त्यहाँ पाइँदो रहेछ, म त खप्तड जान्छु भन्दा खप्तडको प्रमोसन होला नि। है त यस्तो किसिमबाट हामीले भोजनका माध्यमबाट लिङ्केज गराएर नेपालको पर्यटनलाई थप प्रवर्धन गर्नमा, यसले पूर्ण प्रवर्धन त नगर्ला तर थप प्रवर्धन गर्नुमा यसले चाहिँ के अरे मद्दत गर्न सक्छ।
अनुरोध गर्दछु।
खानपानको लोप हुँदै गइरहेको अवस्थामा हामीले बाहिरको संस्कृतिलाई अँगाल्दै बाहिरको खानालाई रुचाउँदै गइरहेको परिप्रेक्ष्यमा आज यो आयोजना गर्नुभएकोमा म अति नै गौरवान्वित सम्झेको छु र हाम्रो संस्कृति र परम्परा, हाम्रो कल्चर जबसम्म रहन्छ हामी नेपाली भएर रहन सक्छौँ। जहाँ हाम्रो संस्कृति परम्परा र हाम्रो वेशभूषाको साथसाथमा खानपानको जब त्यसको चाहिँ परिवर्तन हुँदै जान्छ र मुलुकको अस्तित्व पनि मेटिँदै जान्छ भन्ने कुरा हाम्रो धारणा छ। त्यो धारणालाई अनुसरण गरेर जुन आज यो आयोजना गर्नुभएको छ, म अति नै हर्षले विभोर भएको छु र खास गरी मेरो यो नियुक्तिपछिको सबभन्दा पहिलो प्रमुख आतिथ्य दिनुभयो भने म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जनजातिको हिमालदेखि तराईसम्मको जुन चाहिँ यो खाना संस्कृतिहरू झल्काउने किसिमले यो लोप हुन नदिनलाई यहाँले जुन प्रयत्न गर्नुभएको छ, म आदिवासी जनजातिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो जबसम्म मैले अघि नै भनिसकेँ, जबसम्म आफ्नो परम्परा संस्कृतिहरू लोप हुन्छ यो देशको नाम पनि लोप हुन्छ। जबसम्म रहन्छ हामी नेपाली भनेर चिन्ने के त आधार हाम्रो आफ्नो किसिमको आधार छ, हाम्रो आफ्नै किसिमको पहिचान छ, हाम्रो आफ्नै किसिमको धर्म छ, आफ्नै किसिमको हाम्रो चाहिँ यही छ है। जस्तै हिमालमा गयो भने ढेँडो खाने, पहाडमा आयो भने ढेँडो खान्छ। पहिला पहिला भनौँ न हामी त अब खाजा खाने भने के खान्थ्यौँ, मकै भुटेर चिया खान्थ्यौँ, त्यहाँदेखि फापरको रोटीसँग चिया खान्थ्यौँ। अब त टोस्ट बटर छ, टोस्ट बटर चाहिने, टिफिनमा पनि त्यही चाहिने, खानामा पनि एकदम चम्चाले खानुपर्ने। म त जहाँ गएँ विदेशमा पनि हातले खाइन्थेँ, म त लाज लाग्दैन, म नेपाली हो, मलाई के को लाज, मेरो कल्चरले त्यही दिइरहेको छ है। बहुतै तपाईँहरूले मलाई चाहिँ यो अवसर दिनुभयो, म धेरै खुसी छु। उहाँले अघि भन्नुभएको थियो अलिकति केही मोडिफाई गर्नुपर्छ, मोडिफाई गरेर तर टेस्ट चाहिँ हाम्रो हुनु पऱ्यो।
टेस्ट चाहिँ नेपाली। हजुर भन्नु न एउटा के।